When separation happened?
Yeah, of course. किन भन्दाखेरि बिहा गर्दाखेरि नोबडी वान्ट्स टु हुँदैन, ए अब 2-4 वर्ष म योसँग बस्छु अनि त्यसपछि डिभोर्स गर्छु भने त कसैले पनि सोचेर गरेको हुँदैन। I had my dreams. त्यो सबै चिजहरू सोचेर नै गरेको थिएँ। प्लानिङ्सहरू थियो, लाइक ल बिहा गरिसकेपछि 2 इयर्स पछि we'll have a family हुँदैन, त्यो प्लानिङ्सहरू सबै चिजहरू भइ नै रहेको थियो। तर when reality check आइसकेपछि अनि त्यो लिनै नसकिसकेपछि चाहिँ या I मैले घरमा पनि भनेको थिएन खास गरी चाहिँ यो कुराहरूको बारेमा।
यो त प्यारेन्ट्सहरूलाई थाहा थिएन?
अह, पेरेन्ट्सहरूलाई थाहा थिएन। म बिरामी भएँ, म मेरो घर आएँ। मेरो घर आइसकेपछि चाहिँ मैले मेरो टाइम पाएँ कि सोच्नको लागि, because मैले सोच्ने टाइम पाइरहेको थिइनँ कि के राइट हो मेरो लागि, के चाहिँ रङ हो मेरो लागि भनेर। पहिला चाहिँ मैले आफैले नै चुज गरेर गएको मान्छे हो, होइन? आफैले नै सोचेर बुझेर म यही मान्छेसँग बिहा गर्छु भनेर भनेको हो। आमा बुवाले कति धेरै प्रश्नहरू सोधेको थियो होला। त्यो प्रश्नहरूको पनि मैले होइन, त्यो मान्छेले गर्छ, मेरो लागि गर्छ भनेर कन्भिन्स गराएर गरेको चिजहरू भयो नि त, होइन? अनि बिहा गरेको 2 वर्ष मैले मेरो आमा बुवाको लागि नै मैले कम्प्रोमाइज गरेँ होला कि, not for my self के। मलाई चाहिँ त्यो किन भन्दाखेरि थाहा छ नि त सोसाइटीमा कस्तो चिजहरू हुन्छ भनेर, होइन? समाजले कसरी हेर्दो रहेछ।